नमस्ते सबैजनालाई, म प्रकाश सुवेदी। आराम हुनुहुन्छ होला सबैजना? म पनि आरामै छु। प्रकाश ब्लग युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। साथै आजको नयाँ भिडियोमा पनि यहाँ सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। प्रकाश ब्लग युट्युब च्यानलमा रहेका भिडियोहरू हेरेर लाइक, सेयर, सब्सक्राइब र कमेन्टहरू गरिदिनु होला साथीहरू। यहाँ सबैजनाले माया गरिदिनु होला।
साथीहरू के छ, कता हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, जहाँ हुनुहुन्छ, जसरी हुनुहुन्छ, स्वस्थ मस्त एवं व्यस्त रहनुहोला साथीहरू। साथीहरू, म आजको भिडियोतर्फ लाग्दछु। आजको भिडियोमा मैले हजुरहरूलाई पोखरा लेखनाथ महानगरपालिका वार्ड नम्बर 11 मा रहेको काउँ धरारा को डाँडोमा जान्छौँ हामी। आज हामी दुईजना छौँ। त्यहाँ गएर त्यहाँको बाटोको अवस्थाको बारेमा, त्यहाँ जाँदाखेरिको बाटोको अवस्था लगायत त्यहाँ वरिपरिको वातावरणीय अवस्था र त्यहाँबाट देखिने भ्युजहरूको बारेमा हामी भिडियोमा कैद गरेर हजुरहरूलाई युट्युबमा देखाउने नै छौँ। यहाँबाट पनि जान सकिन्छ काउँ धरारा र हामी यता फुलबारी हुँदै जानेछौँ। माटेपानीबाट पनि जान सकिन्छ र हामी अहिले फुलबारीबाट जाँदैछौँ। अहिले म साथीहरू ठ्याक्कै भन्नुपर्दाखेरि म अहिले यो माटेपानी गुम्बाबाट थोरै अगाडिपट्टि रहेको छु। बिजी हस्पिटलको आडमा रहेको छु। यहाँबाट हामी अगाडि बढिरहेका छौँ साथीहरू। मौसम एकदमै गर्मी रहेको छ, घाम एकदमै चर्को लागिरहेको छ, देख्न सक्नुहुन्छ साथीहरू। साथीहरू, म अहिले ठ्याक्कै यो शीतल देवी मन्दिर आइसकेको छु। यहाँबाट हामी अगाडि बढ्दछौँ। साथीहरू, हामी अहिले यो पुरानो धारा भन्ने ठाउँमा आएका छौँ। यहाँबाट हामी भित्रपट्टि जान्छौँ। भित्रपट्टि फुलबारी भन्ने ठाउँबाट हामी उकालो लाग्दछौँ। काउँ धराराको फेदीमा पुगेर त्यहाँबाट उकालो लाग्दछौँ। यसरी पुरानो धारा हुँदै भित्र जान्छौँ साथीहरू। हामी यहाँबाट पनि ठ्याक्कै अगाडि जान्छौँ। सयपत्री चोकबाट भित्रतिर लाग्छौँ। सयपत्री चोकबाट हामी भित्र लाग्यौँ साथीहरू। हाम्रो यात्रा काउँ धरासम्मको रहनेछ साथीहरू। त्यहाँ गएर हामी भिडियो मार्फत देखाउनेछौँ सबै कुरा। अहिले हामी फुलबारी जनता चोकमा रहेका छौँ। फुलबारी जनता चोकबाट माथिपट्टि लाग्छौँ। हामी जाने डाँडो नै त्यही हो, ठ्याक्कै त्यही पुग्छौँ हामी। शिवशक्ति स्कुल रहेको छ यहाँ, देख्न सक्नुहुन्छ। साथीहरू, यहाँबाट हामी भित्र लाग्छौँ। वार्ड नम्बर 11 काउँ धरारा जाने बाटो भनेको छ, देख्न सक्नुहुन्छ। ओ, यहाँ बिहा पनि रहेछ, बाजा बजेको सुनियो। वडा नम्बर 11 को वडा कार्यालय रहेको छ यहाँ, देख्न सक्नुहुन्छ, यो रहेको छ।
यता माथिपट्टि आइसकेपछि बाटो एकदमै राम्रो रहेछ। त्यहाँ तलपट्टि अलि बिग्रिएको जस्तो हो कि भन्ने भइरहेको थियो हामीलाई बाटो। फाइनल्ली गाइज, हामी अहिले ठ्याक्कै भन्नुपर्दाखेरि यो गाउँ डाँडाको चौर हो, यो देख्न सक्नुहुन्छ। चौरमा आएर हामी बाइक राख्ने तर्खर गरिरहेका छौँ साथीहरू, देख्न सक्नुहुन्छ।
फाइनल्ली गाइज, हामी पोखराबाट गाउँ डाँडा आइसकेका छौँ। जुन गाडी गएको ठाउँबाट प्रवेश गरिन्छ यो चौरमा। यो चौर देख्न सक्नुहुन्छ हजुरहरूले, ठुलो छ गाउँ डाँडाको, देख्न सक्नुहुन्छ। यस्तो रहेको छ चौर। एकदमै ठुलो चौर रहेको छ, यहाँ रहेको छ। साथीहरू, यो अगाडि देखिएको लेहनाथको भाग रहेको छ, देख्न सक्नुहुन्छ। यो पोखरा एरियाको रहेको छ। यहाँबाट पोखरा अन्तर्राष्ट्रिय विमानस्थल पनि देखिएको छ भने साथीहरू, अरू पोखरा क्षेत्रीय विमानस्थल पनि यहाँबाट देख्न सक्नुहुन्छ। वरिपरिका डाँडाकाँडा दृश्यहरू पनि यहाँबाट सबै देख्न सकिन्छ साथीहरू, देख्न सक्नुहुन्छ। यो मालेपटन अनि लेक साइड फेवाताल एरिया रहेको छ। यो एरिया देखिएको देख्न सक्नुहुन्छ हजुरहरूले। गाउँ डाँडाबाट देखिएका विभिन्न गाउँहरूको डाँडाकाँडाहरूको भिडियो रहेको छ, देख्न सक्नुहुन्छ हजुरहरूले। गाउँ धरहरा रहेको छ यो, देख्न सक्नुहुन्छ। पहिला यता तलबाट छौँ भने पछि माथि
जान्छौँ हामी।
हुन्छ साथीहरू, आजको भिडियोलाई यति गरौँ। मोबाइलमा चार्ज सिद्धिएको कारणले गर्दाखेरि योभन्दा पछिका भिडियोहरू मैले यहाँ सबैलाई देखाउन सकिनँ। आजको भिडियो कस्तो लाग्छ हेरेर लाइक, सेयर, सब्सक्राइब र कमेन्टहरू गरिदिनु होला।